हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आजभन्दा 16 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा अहिले श्रीमान खोज्न उहाँ आदरणीय दिदी रसुवादेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। काठमाडौँको गोलढुङ्गामा काम गर्दै गरिरहेको आफ्नो श्रीमान एकाएक सम्पर्कविहीन हुनुभयो। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। एक वर्षीय आफ्नो सन्तान छोरा आज 17 वर्षको पुगिसके, छोरा पनि स्वयं यहाँ आएको अवस्था छ। तर उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो छैन। जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर आजका दिनसम्म श्रीमान आउने बाटो कुरेर बसिरहनु भएकी उहाँ दिदी अहिले 17 वर्षीय छोरा बोकेर, एक वर्षको हुँदा बुवाले छोड्नुभयो, सम्पर्कविहीन हुनुभयो, अहिले 17 वर्षीय छोरा बोकेर चितवनको भरतपुर हाम्रो कार्यालय आइपुग्नु भएको छ। एउटा श्रीमतीले श्रीमानप्रति गरिरहेको त्याग, तपस्या, एउटा प्रेमलाई यो संसारभरिकाले गर्व गर्नुपर्ने विषय छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँ दाइलाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसरी भेटेदेखि खबर गरिदिनु पर्यो। उहाँ परिवारबाट विगत 16 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल। हजुरको घर रसुवा कुन ठाउँ?
हजुर, रसुवा कालिका 4।
कालिका 4।
हजुर, भदौ।
श्रीमानको नाम?
श्रीमानको नाम छविलाल पौडेल।
छविलाल पौडेल। कति वर्षको पुग्नुभयो श्रीमान अहिले?
उहाँ त 40 सालको हो, 40 भइसक्नुभयो।
40 सालको हो, 42 वर्षको पुग्नुभयो। हजुरको सासु ससुराको नाम?
मेरो ससुराको नाम नुदनाथ पौडेल, सासु आमाको ओम कुमारी पौडेल।
सासु आमाको नाम? ओम कुमारी पौडेल। कसरी सम्पर्कविहीन हुनुभयो श्रीमान, केही कुरा थाहा छ?
हजुर, काम गर्नको लागि काठमाडौँ जानुभएको थियो।
के नाम रे?
छविलाल पौडेल।
छविलाल पौडेल।
हजुर, मेरो लक्ष्मी पौडेल।
हजुरको नाम? लक्ष्मी पौडेल।
हजुर।
छविलाल पौडेल उमेरले 42 वर्षको हुनुभयो। काम गर्न काठमाडौँ जानुभएको थियो।
हजुर, उतै गोलढुङ्गा,
काठमाडौँ कुन ठाउँमा काम गर्नुहुन्थ्यो? गोलढुङ्गामा के काम गर्नुहुन्थ्यो?
घर बनाउने काम।
घर बनाउने काम गर्नुहुन्थ्यो।
हजुर,
एकाएक सम्पर्कविहीन हुनुभयो।
उतैबाट सम्पर्कविहीन हुनुभएको।
त्यसपछि खबर केही कुरा
काहीँ कसैले भेटेको देखेको छ यताउता कसैले नै।
के लाग्छ हजुरलाई, श्रीमान कसरी बस्नुभयो होला, केही लाग्छ?
अब कसरी बस्नुभयो भन्ने त अब के लाग्ने हुन त होइन, कुनै अप्ठ्यारोमा हुनुहुन्छ कि कोही कसैले चाहिँ अब बन्दी जस्तै बनाएर राखेका छन् कि अपहरण जस्तै गरेर, अब त्यो चाहिँ अब मिडियामै आएर कुरा गर्दाखेरि चाहिँ कतै बस्नु भएको रहेछ भनेदेखि उहाँ सम्पर्कमा आइदिनु।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई, मनैदेखि केही भन्नुहुन्छ?
मैले चाहेको कुराहरू चाहिँ उहाँ जस्तो जुनसुकै अवस्थामा भए पनि कुनै अप्ठ्यारोमा बस्नुभएको रहेछ भने पनि उहाँ चाहिँ हामीले चाहिँ अब जस्तो सुकै अवस्थामा पनि उहाँलाई निकाल्न चाहन्छौँ होइन। उहाँ सम्पर्कमा आइदिनु पर्यो, म यहाँ छु भनेर भनिदिनु पर्यो।
छविलाल सर है, छविलाल, आदरणीय छविलाल सर, तपाईँ परिवारको आशा हो, एउटा श्रीमतीको भरोसा हो, एउटा बालबच्चाको आज जीवनको एउटा जिउने आधार हो तपाईँ।
हजुर।
आज सन्तान एक वर्षको हुँदा तपाईँले छोड्नुभयो, सम्पर्कविहीन हुनुभयो। यही छोरा आज 17 वर्षको पुगे, सायद यिनले आजसम्म राम्रोसँग आफ्नो बुवा देख्न पाएका छैनन्, बुवा भेट्न पाएका छैनन्। सारा संसारमा अरू मान्छेहरूले बुवा भनेर बोलाइराख्दै गर्दा यिनले बुवा भन्न पाएका छैनन्। ल ठिक छ, श्रीमतीसँग चित्त बुझेन अथवा अरू कसैसँग चित्त बुझेन, ठिक छ, तर एउटा निर्दोष बच्चासँग चित्त दुखाउनु पर्ने कारण त केही छैन होला। बच्चा त निर्दोष छ नि त, यिनलाई के थाहा छ एक वर्षको बच्चालाई? यदि पारिवारिक कारणले हो भने तपाईँ त्यत्तिको बुझ्ने मान्छे यसरी सम्पर्कविहीन नभइदिनु होला। अरू कुनै कारण छ, कुनै समस्यामा पर्नुभयो कि, कसैले समस्यामा पारिदियो कि, केही गरिदियो कि, नलास नसास केही पनि थाहा छैन यो परिवारलाई तपाईँको बारेमा। यदि कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ, भगवान्को प्यारो हुनुभएको छैन, जीवितै हुनुहुन्छ, बसिरहनु भएको छ, यदि हजुरलाई आफ्नो बारेमा थाहा छ भने प्लिज घर सम्झेर आइदिनुहोस्। परिवार ठुलो कुरा हो, घरभन्दा ठुलो कुरा, आफ्नो परिवारभन्दा ठुलो कुरा संसारमा केही पनि छैन। अरू त छेडीको केही बेरलाई हो, तर सधैँका लागि हुने आफ्नो बालबच्चा हो, आफ्नो परिवार हो। त्यस कारण जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। दिदी अहिले ठुलो आशा बोकेर आउनु भएको छ, जीवन जोसँग बिताउँछु भनेर कसम खाएर जोडिनु हो। एउटा उमेरमा आज श्रीमान हराउनु भयो, यो उमेरमा आज पनि श्रीमान पर्खेर बस्नु भएको छ। एउटा बच्चालाई ठुलो बनाउन सङ्घर्ष गर्नुभयो, पढाउन सङ्घर्ष गर्नुभयो। श्रीमान नहुँदा समाजमा आज सबै क्षेत्रबाट जोगिएर असल कर्म गर्दै सन्तानलाई माथि पुर्याउने कुरा चाहने कुरा विषय रहेन। यो जो कोहीको विषय होइन, जो कोहीले गर्न पनि सक्दैन। एकदमै सम्मान गर्छु तपाईँलाई। तपाईँहरू जस्ता असली आमाहरू, असली दिदीहरूको कारणले समाजमा धेरै चिज बाँचिरहेको छ। धेरै चिज बाँचेको अर्थ यो हो कि समाजमा हाम्रो इमान्दारिता, हाम्रो मानवता बाँचेको छ भन्ने रूपमा बुझिदिन आग्रह गर्छु। र यही क्षणमा छोरा पनि आउनु भएको छ, बोल्नुहुन्छ केही भन्नुहुन्छ? ल आउनुहोस्। नमस्कार है, कति राम्रो मान्छे हजुर।
नमस्ते।
हजुरको नाम के हो?
मेरो नाम सुभाष पौडेल।
सुभाष। कतिमा पढ्नुहुन्छ सुभाष?
म 9मा।
9मा है। अहिले 17 वर्षको हुनुभयो। बुवालाई त देख्नु भएको छैन, त्यही फोटोमा होला।
छैन।
केही भन्न चाहनुहुन्छ बुवालाई?
जहाँ भए पनि फर्केर आइदिनु।
जहाँ भयो भने फर्केर आइदिनु।
देख्न मन लाग्छ? उहाँ हेरेर भन्नुहोस् त।
छ। जहाँ भए पनि फर्केर आइदिनु, माया धेरै लाग्छ, देख्न नपाएको 15-16 वर्ष भयो।
देख्न नपाएको 15-16 वर्ष भयो देख्न नपाएको होइन? दिदी बहिनीहरू?
दिदी।
दिदी कति वर्षको हुनुभयो दिदी?
18।
18। दिदीको नाम के हो?
सुस्मिता पौडेल।
दिदीले के भन्नुहुन्छ?
दिदीले पनि त्यही भन्नुहुन्छ।
देख्न मन छ बुवा होइन? भेट्न मन छ। आज एउटा छोरा जो उमेरले 1 वर्षको मात्रै थिए, तपाईँ सम्पर्कविहीन हुँदा आजका दिनसम्म तपाईँको हत्तोपत्तो छैन। परिवार पीडामा छ। एउटा 18 वर्षीय छोरीले आज आफ्नो बुवा भेट्न पाएकी छैनन्। एउटा छोरीका लागि बाबा कति प्रिय चिज हो। सायद यो परिवार कुनै न कुनै रूपमा आज पीडामा छ। धन सम्पत्ति कमाउने कुरा, अरू अरू पाटो कुरा फरक कुरा रह्यो, तर एउटा पारिवारिक सम्बन्धका हिसाबले आफ्नो घरको मूली मान्छे हराएको अवस्था छ, मूली मान्छे सम्पर्कविहीन भएको अवस्था छ। भोलि छोरीको बिहे गर्नु पर्ला, उनका लागि माइती आउँदै गर्दा आफ्नो बुवा नहुँदाको पीडा, छोराका लागि पनि आज आफ्नो बुवा हुनुहुन्छ भनेर भन्दै गर्दा छुट्टै आँट, छुट्टै एउटा भरोसा रहन्छ, त्यो नहुँदाको पीडा। एउटा श्रीमतीका लागि आज जीवन त अहिले उमेर छ, अलि बिस्तारै बुढेसकाल लाग्छ, आफ्नो श्रीमान आफूसँग हुनुपर्ने मान्छे नहुँदाको पीडा हुन्छ। त्यस कारण प्लिज आदरणीय छविलाल दाई, तपाईँ परिवारको इज्जत हो, जहाँ हुनुहुन्छ यी बालबच्चा देखेर, छोरो देखेर, छोरी देखेर हजुर सम्पर्कमा आइदिनुहोस्। तपाईँका यी भविष्य हुन्, यी त निर्दोष छन् नि, तिनीहरूले कसैको केही मन दुखाएका पनि छैनन्, केही बिगार्दै पनि छैनन्। र श्रीमतीसँग चित्त नबुझेको भए, घरका मान्छेसँग चित्त नबुझेको भए, छोराछोरीसँग चित्त दुखाउनु पर्ने त केही पनि छैन नि त, सन्तान त हजुरका हुन् नि त। त्यस कारण यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।